दर्शकवृन्द, हामी अजिता भुजेलको घरमा छौँ यतिखेर र उहाँको हजुरबा र हजुरआमा यो घरमा बस्नुहुन्छ र हामीसँग अहिले उहाँको फुपाजु हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
देवकुमार थापा।
हजुर। अनि अजिताको सँग चाहिँ तपाईँको चिनजान धेरै पहिलादेखि नै?
अजिता भनेको अब हाम्रो छोराभन्दा 15 दिनले कान्छु होइन।
हजुर
उसलाई हामीले सानैदेखि हामीसँगै बस्दै आएको।
हजुर
उसलाई अब सानैदेखि अब हामीले अब एउटै स्कुलमा मेरो छोरा र अजिता भुजेल स्कुल जान्थ्यो। बालकालदेखि नै अब हामी सँगसँगै बस्दै आएको।
हजुर
अनि उसलाई अब एसएलसीसम्म अब हामीसँगै नै थियो। एसएलसी पछि अब एसएलसी गरिसकेपछि ऊ तेस्रो लिङ्गी एउटा संस्थामा चाहिँ जागिर खायो।
हजुर
अनि त्यसपछि पनि हामीसँग अब यहाँ आनजान एउटा घर परिवार, घरकै अब परिवार होइन।
हजुर।
अनि महिनामा 2-3 चोटि घरमा चाहिँ आनजान थियो उसको।
ए, जब यो उहाँको अब अहिलेको हत्या आरोप अथवा चाहिँ आशंका छ होइन, त्यो हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग केही कुरा भएको थियो केही विशेष त्यस्तो?
हजुर, त्यस्तो हामीसँग अहिलेसम्म कुनै कुराकानी भएको थिएन।
हजुर।
उसको अब दुश्मन भनेको अब हामीलाई अहिलेसम्म थाहा छैन। उसको अब दुश्मन कुनै अब साथीभाइ माथि पनि अब हामी शङ्का गर्न मिल्दैन।
हजुर।
उसको अब दुश्मन ऊ त अब सबैलाई रिझाएर रमाएर हिँड्ने मान्छे, उसको दुश्मन को हुन सक्छ र? उसको कोही थिएन। हाम्रो जानकारीमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै थिएन।
ए, सबैसँग मिलनसार रूपमा रमाइलो गरेर हिँड्ने।
एकदम मिलनसार रूपमा सबैसँग रमाएर हिँड्ने मान्छे, अहिलेसम्म त्यस्तो हामीलाई कुनै माथि शङ्का छैन।
मृत्यु भएको जुन शव सडक छेउमा भेटियो त्यो बेलामा तपाईँ जानुभयो, कस्तो अवस्थामा भेट्नुभयो?
हजुर, गयो म मृत अवस्थामा भेटियो। शरीरमा चाहिँ आधी लुगा चाहिँ थिएन, मृत अवस्थामा भेटियो। अनि त्यहाँ अब बिजुलीको तार पनि भेटियो।
कहाँ, घाँटीमा?
घाँटी म जाँदा चाहिँ घाँटीबाट घाँटीमा थिएन,
हजुर। कस्तो तार थियो?
निलो डाम, पुरै निलो डाम थियो होइन घाँटीमा। अनि त्यहाँ एउटा दुईवटा बियरको बोतल पनि भेटियो।
ए हजुर।
त्यो बियर अब उसले सेवन गर्यो हो होइन कि पहिलादेखि नै थियो, त्यो चाहिँ भन्न मिलेन। अब त्यहाँ चाहिँ जे होस् पुलिसहरू त्यहाँ मृतकलाई मुजुल्का गर्दा चाहिँ त्यहाँ घटनास्थलमा त्यति सामान चाहिँ भेटियो।
ए, त्यो प्रकृति हेर्दाखेरि चाहिँ के मनमा आयो तपाईँलाई त्यो बेला?
त्यो बेला त मलाई अब त्यो हत्या नै गरे हो, उसको हत्या नै गरे हो। अब कसले गरे अब त्यसको खोज तलास चाहिँ अब भनौँ न पुलिस प्रशासनले गर्नु पर्यो।
तपाईँहरूले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा चाहिँ उजुरी पनि दिनुभयो होइन?
जाहेर दियो, उजुरी गर्यो।
के भनेर दिनुभएछ?
त्यही हो, यसको हत्या गरेको हो, हत्या गरेर चाहिँ मारेर फाल्यो भनेर चाहिँ हामीले उजुरी गरायो।
अहिलेसम्म चाहिँ के छ अपडेट प्रहरीबाट?
अपडेट अहिले प्रहरीबाट चाहिँ एकदम अनुसन्धान एकदम जारी छ, खोज तलास भइरह। अहिलेसम्म अब पुलिसहरूलाई भनौँ न 7 जना चाहिँ अहिलेसम्म अनुसन्धानमा राखिएछ।
के भन्छ प्रहरी?
प्रहरीले भन्छ तपाईँहरूभन्दा पनि हामीलाई चाहिँ धेरै अब प्रेस छ, हामी यसमा लागि परेछौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, छिटोभन्दा छिटो हामी चाहिँ हत्यारा खोज्नेछौँ।
हजुर। अब सबको अनुसन्धान गर्न चाहिँ तपाईँहरूले काठमाडौँ लानुभयो अथवा चाहिँ काठमाडौँ लगेर ल्याइयो होइन?
हजुर,
डाक्टरहरूले अथवा रिपोर्टमा के आयो होला नि?
डक्टरहरूले अहिलेसम्म रिपोर्ट दिनुभएको छैन, 2-3 दिनपछि रिपोर्ट पाउनुहुन्छ, 2-3 दिनपछि थाहा हुन्छ भन्नुभएको छ। अब पोस्टमार्टममा चाहिँ अब हत्या नै हो भने अब निश्चित रूपले हामीले अहिले भन्न सक्दैन।
हजुर।
घाँटीमा पासो लागेको नाम देखिएछ, प्लस टाउकोमा एउटा चेप्टो कुनै हतियारले चाहिँ हानेको देखिएछ र टाउकोमा रगत जमेको देखिएछ। अनि अनुसन्धान अब चाहिँ जारी छ, रिपोर्ट अहिलेसम्म आएको छैन।
तपाईँहरूलाई कसैमा शङ्का छ अथवा तपाईँले केही सुन्नु भएको छ कि?
हामीलाई अब शङ्का त छैन, तर चाहिँ हामीले अब सुनेअनुसार होटलमा बसेर 12 बजेसम्म अब बसेर चाहिँ अब एक दुईजना केटाहरूसँग बसेकोमा पाइएछ, सिसी क्यामेरामा पनि देखा परिएछ।
हजुर।
त्यही त्यसमा चाहिँ त्यो शङ्काको आधारमा चाहिँ अब प्रहरीको भनाइ, त्यसमा चाहिँ अब शङ्काको आधारमा उनीलाई त्यहाँ राखिएछ, अब सोधपुछ भइरह।
हजुर, के अपेक्षा गर्नुभएको छ, कहिलेसम्म त्यस्तो के हुने भनेर पुलिसले केही भनेको छ?
अपेक्षा भनेको अब हामी यसमा लागि परेछौँ, छिटोभन्दा छिटो हामी हत्यारालाई समात्ने प्रयासमा छौँ भन्नु।
जस्तै अब अहिले हामीले अन्तर्वार्ता लिँदाखेरि यहाँ लाइन पनि गयो होइन, सानो बत्ती मात्रै यो रिचार्जिङ ब्याट्री होला बलिरहेछ। जस्तै अब यो घरकै हेर्दाखेरि पनि तपाईँहरू पनि एक हिसाबले सहयोगी अथवा आफन्त त हुनुहुन्छ, तर हजुरबा हजुरआमाको लागि चाहिँ एउटा सूर्य जस्तै बत्ती निभेको जस्तो हामी पाउँछौँ होइन?
हजुर,
तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब यो दुःखद घटना भनेको हामीलाई एकदम साह्रै एकदम दुःख लाग्यो होइन। अब हुन पनि हो, बिचरा हजुरआमा हजुरबालाई चाहिँ उसले अब अहिलेसम्म उसले हेर्दै आएको होइन। अनि एक्कासी अब त्यस्तो घटना घट्दा त अब एउटा सूर्य अब एउटा बत्ती निभे जस्तै भएछ यो घरमा चाहिँ अहिले दुःखद घटनाले गर्दा होइन। र तर पनि हामीले चाहिँ अब उसको सम्पत्तिमा हामी खोजी निधि गरेको छैन। सम्पत्ति भन्दा पनि अब उसको सम्पत्ति छ छैन त्यो हामीलाई थाहा छैन, तर उसको हत्यारालाई छिटोभन्दा छिटो समात्ने हाम्रो चाहिँ अपेक्षा।
हजुर,
अब पुलिस प्रशासनसँग हामी त्यही भनेर आएको।
अजिताको चाहिँ एउटा सपना चाहिँ यहाँ एकदम होइन, 2-3 तले घर बनाउने, राम्रोसँग आफू बस्ने होइन, हजुरबा हजुरआमालाई पनि सहायता राख्ने भन्ने उहाँको सपना थियो।
हजुर हजुर,
त्यो बारेमा तपाईँहरूसँग केही कुराकानी हुन्थ्यो?
त्यो कुरा भन्थ्यो, एउटा घर चाहिँ बनाउनु भए राम्रो हुन्थ्यो। म चाहिँ एउटा घर बनाएर, मेरो चाहिँ अब इच्छा छ एउटा घर, राम्रो घर बनाएर हजुरआमा हजुरबालाई चाहिँ राम्रोले स्याहार गर्नु भनेर मेरो चाहिँ इच्छा छ भन्थ्यो हामीसँग।
हजुर।
अब त्यो इच्छा अब ऊ त अब छैन, उसको हत्या भयो, तर उसको इच्छा चाहिँ अब इच्छा नै रह्यो, त्यति हो।
है, अब तपाईँहरू त यहीँ हेटौँडामै बस्नुहुन्छ, अरू उहाँ आबद्ध भएको संस्था अथवा चाहिँ अरू उहाँहरू सहकर्मीहरूबाट पनि थप केही कुराहरू आएछ कि उहाँको?
अहिलेसम्म त्यस्तो आएन। सक्दो अब उसको सङ्घ संस्थाले पनि अब यो उसको अजिताको लागि लागि परेछन्।
हजुर
जहाँसम्म अहिलेसम्म पनि अब उसको अब मृत भएको अवस्थामा पनि उनीहरूले चाहिँ बिचरा सहयोग गरिरहेछन् अहिलेसम्म होइन, सङ्घ संस्थाबाट।
हजुर
अस्ति अब पोस्टमार्टम गर्ने बेलामा पनि काठमाडौँमा उहाँहरूले चाहिँ 15,000 मेरो हातमा दिनुभयो।
हजुर
यो हाम्रो सङ्घ संस्थाबाट चाहिँ हामीले सहयोग गरेको होइन, तपाईँहरूले एक पैसा खर्च गर्नु पर्दैन, सबै हाम्रो सङ्घ संस्थाले हेर्ने हो भनेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले पठाउनु भयो।
हजुर हजुर।
र यहाँ पनि आएर उहाँहरूले नै दाह संस्कार गरेर जानुभयो, त्यो सबैजना मिलेर।
सबैजना मिलेर सिन्दुर पोते गरी टिका लगाए।
र उसको एउटा भनाइ थियो, अब म मर्दा चाहिँ मेरो चाहिँ दाह संस्कार गर्दा मलाई चाहिँ बेहुली तरिकाले, जस्तो एउटा भनौँ न बेहुलीको एउटा दाह संस्कार गर्छ त्यही तरिकाले मलाई चाहिँ गर्नुपर्छ भनेर उसले आफ्नो साथीभाइहरूलाई चाहिँ भनेरहेछ। अनि त्यही तरिकाले दाह संस्कार गर्यो।
अब तपाईँले चाहिँ अब प्रहरीमा उजुरी पनि दिनुभएको छ होइन, अनि समग्रमा अब के भइदिए हुन्थ्यो, के अपेक्षा छ तपाईँहरूको माग होला?
हजुर, मेरो चाहिँ अब सबभन्दा हाम्रो चाहिँ अब यो घर परिवारको माग के हो भन्दाखेरि छिटोभन्दा छिटो हत्याराले चाहिँ सजाय पाउनुपर्छ, हाम्रो त्यति हो अपेक्षा, अरू अपेक्षा केही छैन। उसको अब अजिताको हत्यारालाई छिटोभन्दा छिटो समात्ने चाहिँ पहल गर्नुपर्छ प्रहरी प्रशासनले, त्यति हो मेरो भनाइ।
त्यसको लागि प्रहरीसँग तपाईँहरूको दिनौँ जस्तो छलफल भइरह होला।
दिनौँ छलफल भइरह, पत्रकारहरू पनि आइरहेछन् होइन, सङ्घ संस्थाका मान्छे, अब उसको सङ्घ संस्थाका मान्छेहरू पनि आएर पहल गरिरहेछन्। र त्यो हिसाबले चाहिँ अब हामीलाई पनि प्रशासनले चाहिँ तपाईँहरू न चिन्ता लिनुहोस् नआत्तिनुहोस्, हामी चाहिँ छिटोभन्दा छिटो हत्यारालाई समात्ने उसमा छौँ भने।
अनि तपाईँहरू अब यो शोकको घडीमा पनि हुनुहुन्छ होइन, अब एक हिसाबले धेरै दुःख पीडा पनि छ
हजुर,
र कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ तपाईँहरू चाहिँ अहिले?
अब अहिले हामीले अब कस्तो अपेक्षा गरौँ भने अहिले यो दुःखद घटनामा होइन, मैले त हाम्रो सहयोग भनेको त्यही, अरू सहयोग होइन। अब अरू सहयोग त के भने उसको हत्यारालाई चाहिँ समात्नु पऱ्यो क्या, हाम्रो चाहिँ भनाइ चाहिँ हाम्रो भनाइ चाहिँ त्यो हो होइन। बस हामीलाई चाहिँ पुलिस प्रशासनबाट सहयोग भनेको त्यति नै हो, अरू केही सहयोग चाहिँ
र अरू जो जगत टिभी जसले हेरिरहनु भएको छ अथवा चाहिँ जो आम मानिसहरू हुनुहुन्छ त्यो खाले सूचनाहरू चाहिँ प्रहरीमा तपाईँहरूलाई त्यो पाइदियो हुन्थ्यो भन्ने खालको पनि अपेक्षा
त्यो पनि एकदम अपेक्षा छ हो। त्यस्तो अब न्युजहरूमा आओस् होइन, यो अजिता भुजेल हत्याकाण्डमा चाहिँ यो हाम्रो चाहिँ एउटा टिभी उसमा चाहिँ आउनुपर्छ, त्यति हो मेरो।
हुन्छ। कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा जसले युट्युबमा यो च्यानलमा तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हाम्रो चाहिँ अब यो दुःखद घटनाको अब भनौँ न यो हेर्दा चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि अब यो दुःखद घटनाको चाहिँ उहाँहरूले पनि अब छिटोभन्दा छिटो यस्ता हतियारहरूलाई समात्नुपर्छ भन्ने मेरो चाहिँ एउटा उहाँहरूसँग दर्शकहरूसँग म कामना गर्छु। उहाँहरूले पनि हाम्रो लागि चाहिँ सक्दो छिटो हत्यारा समात्न चाहिँ एकदम कामना गरोस्, सहयोग गरोस्, त्यति हो मलाई।
हुन्छ, यो दुःख घडीमा समयमा तपाईँले कुराकानी गरिदिनु भयो र अजिता र अजिताको जुन घटनापछि चाहिँ सिर्जित विभिन्न कुराहरूको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।